बाबाले गोड्नु हुँदैछ।
मरेछ।
20-25 झ्याङ।
त हुन्थ्यो ल टमाटरलाई।
म यहाँ आज भने चाहिँ मर्निङमा यस्तो खालको मौसम भइरहेको छ है, पुरै नम्म लगेर हो। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ लगभग 7 बजिसकेको छ है। अनि नानीहरू पनि स्कुल जानुको लागि रेडी भइसकेको छ। र आजकल चाहिँ अब डायरी जही पनि छैन नि त, अब 1.5-2 महिना चाहिँ डायरी गएको हुँदैन है। अनि आज पनि भ्लग घरबाट स्टार्ट गर्दैछु। अब भट्टाभट काम कुरोहरू गर्नुपर्छ है, गाई बाख्रालाई घाँसहरू, बिहानको ड्युटी है। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यहाँ चाहिँ अस्ति हामीले लिपेको चाहिँ है फोट्नु पनि सुरु भइसकेको छ, घाम नलगे पनि फोट्दैछ है। अब चाहिँ यसलाई फेरि एकताल लिम्सिनुपर्छ। लिम्सिसकेपछि चाहिँ टक्कै त्यहाँदेखि यहाँनिर फेरि त्यहाँदेखि चाहिँ सामानहरू हालेर है रेडी भान्साघर सार्दा हुन्छ। यहाँनिर पर चाहिँ एकदमै सानो कोठा छ नि त हाम्रो भान्साघरमा चाहिँ मान्छे नअट्ने। अनि यहाँ चाहिँ अलिकति भए पनि ठुलो जग्गा बन्ने हो भनेर चाहिँ भान्साघर चाहिँ यता सार्नुको लागि चाहिँ हामीले यहाँनिर यो सानोबाट एउटा कोठा निकालेको है। अब यो चाहिँ लिम्सिने बेला सबै भइसकेको छ। यो चाहिँ पल्लो भन्दाखेरि चाहिँ अलिकति ठुलो छ है, मान्छेहरू पनि अलिक अट्छ नि त यहाँनिर चाहिँ। पर चाहिँ एकदमै नअट्ने है मान्छेहरू, घर परिवार बस्दा पनि सबै काराकुरुको भइहाल्ने नि त, सानो कोठा थियो नि त भान्साघरमा। अनि यहाँ चाहिँ अलिकति ठुलो कोठाको लागि चाहिँ अलिकति बढाएको है कोठा यतापट्टि। अब चाहिँ यहाँनिर लिम्सेर चाहिँ त्यहाँदेखि चाहिँ सारिदिनुपर्छ टक्कै। त्यहाँ पल्लोपट्टिको सामानहरू यतापट्टि सार्दा ठिकै हुन्छ है। र पानी पर्ला जस्तो भइरहेको छ। अब चाहिँ घाँस काट्नु जाने पहिला हो। हाम्रो यहाँ नानी पनि रेडी भइसकेको छ स्कुल जानुको लागि। सन्त फिलोमिना स्कुल रेडी भइसक्यो ब्यागमा हो। हाम्रो यहाँ फुच्चे चाहिँ अहिले भरे 8 बजी रेडी हुन्छ, उसको चाहिँ 8 बजी लाग्छ। खाजाहरू खायो हो? त्यो चाहिँ केमा हाल्ने अनि? छिटो।
ट्र्याक सानो भयो अरे, अब मान्छे तन्केको हो कि ट्र्याक छोटो भएको?
ल स्कुल लाग्यो नानी पनि। सर खाजा खानुहुँदैछ बिहान उठेर उठ्ने बित्तिकै है, होइन सर? हँ, बोल्नु हुँदैन सर। लाग्यो स्कुल नानीहरू पनि।
त्यो पानी अहिले नखाइ, तातो छ नि उम्लेको।
अब कति बेला हो
भित्र गएर खाऊ।
स्कुल लाग्छ कि लाग्दैन आज? हँ,
लाग्छ नि।
ल गुड मर्निङ भनिदिनु नि त त्यसो भए, छिटो न छिटो न गुड मर्निङ भनिदिनु नि त, छिटो न।
नमस्ते हाम्रो नमस्ते।
गुड। लुगा त हेर त आम्मामा। आज बिहान बिहान हिजो पनि धुम्मै, हिजो त घाम पानी परेको थियो, आज चाहिँ धुम्म मात्रै छ, पानी चाहिँ परेको छैन। पहिला घाँस काटिहाल्ने है, त्यहाँदेखि चाहिँ बारीको काम फेरि सुरु। फर्स्टमा चाहिँ घाँस पात चाहिँ गरिहाल्नु छ, पानी आउँछ बर्खाको माझो। झारले घेरिरहेको छ नि त हौ मकैबारी। आजदेखि चाहिँ मकैको झार निकाल्नु भनेको है, पुरै घेरेको छ। धान चामल पनि आउनु सुरु भयो अब त्यही हेर्नु न। अब घोगा पनि लाग्नु सुरु हुन्छ यो मकै चाहिँ, हेर्दा हेर्दै धान चामल आउनु थालेको छ हो, घोगा पनि लाग्नु सुरु भइहाल्छ अब चाहिँ। अनि अब चाहिँ के अरे यो खोर्सानीको बिरुवा पनि अब चाहिँ सार्ने बेला भइसकेको छ हाम्रो चाहिँ। अब चाहिँ सारिदिनुपर्छ खोर्सानीको बिरुवा पनि अर्को जग्गा लगेर रोप्ने, सार्ने होइन मतलब रोप्ने बेला भइसकेको छ है। खोर्सानीको बिरुवा पनि रोपिदिनुपर्छ अब चाहिँ भट्टाभट। यता मकै पनि गोड्दै खोर्सानीको बिउ पनि रोप्दै बिरुवा पनि रोप्दै गर्नुपर्छ हो। आज चाहिँ घाँस पनि टाढो जाँदैन, यहीँ काटिदिनु पऱ्यो। यहाँ चाहिँ अलिक सफा गर्नुपर्ने छ नि त। यो टमाटर चाहिँ अस्ति रन्जुको आमाले पठाइदिनु भएको है, 20-25 झ्याङ पठाइदिनु भएको थियो। अनि यहाँ चाहिँ यति चाहिँ सरेको छ है, यो चाहिँ यति यत्रो यत्रो भइसकेको छ यहाँको टमाटर चाहिँ है। हेर्नु त तल्लो गरामा जोडी। ल यहाँ सफा पनि गरिदिएँ। एक भारी चाहिँ लिएर जान्छ है, अलिक अलिक राख्छ, त्यसमा थप्दा ओर्दा अर्को भारी पनि हुन्छ। अनि यहाँ चाहिँ बाबाले मकै पनि गोड्नु हुँदैछ है। मकै चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसको झार निकालेर फेदमा हालिदिनु, त्यति मात्रै हो। बाबा त्यहाँ गोड्नु हुँदैछ ऊ पर यहाँनिर हो। यस्तो भएको छ मकै चाहिँ। अन्त म चाहिँ घाँस लिएर जान्छु, फेरि आउनुपर्छ बाख्रालाई काट्नु, गाईलाई काट्नु। ल घाँस पनि लिएर आइपुगेँ। आमामा दिउँसो दिउँसो चाहिँ डनाडन घाम लाग्ने बानी बस्यो त हौ। बिहान चाहिँ अलिक शीतल थियो, अहिले त गरमले त लु सबै ओइली, यो फुल पनि ओइलिरहेछ, डल्लै घाम लाग्यो। ल गएको बारीमा आजदेखि चाहिँ मुला गोड्ने अनि मकै गोड्ने है। भट्टाभट पुरा झारले खाइरहेछ नि त। अब भट्टाभट त्यो काम सकेर चाहिँ फेरि अरू काम पनि रहन्छ। फेरि हावा चाहिँ आउँदैछ झन् शीतल शीतल, घाम चाहिँ डरलाग्दो लागिरहेछ हो। घाम लागेको छ यस्तो। अब चाहिँ मुला गोड्दियो भनेको है, घामले चाहिँ मार्छ होला हो पोलेर चाहिँ। छैन घाम लागिरहेको छैन। मुला चाहिँ सबै झारले खाइसकेको छ नि त, भित्रभित्रै चाहिँ गोडिदिने।
मरेछ।
गरमले मारेछ हौ।
गरम छ नि अब, पानी आउँदा पनि जस्दैन, गरम मात्रै जस्छ।
भनेपछि अर्ग्यानिक चिजहरू रोप्नुको लागि त्यही विषयमा भन्यो,
अर्ग्यानिक खानु,
अर्ग्यानिक रोप्नु
नानीहरूलाई साइड इफेक्ट नहोस्।
हो नि,
यो फर्टिलाइजरहरू हाल्छ नि, त्यसले चाहिँ नानीहरूलाई नै दिन्छ अरे बेसी जस्तो सबै।
इफेक्ट गर्छ नि त हो त, त्यही कारण अर्ग्यानिक रोप्नुहोस्। थाहा छैन,
हामी त लाउँदैन है फर्टिलाइजर भन्दै थिएँ।
शीतल भयो हावा चलेर है,
चुट्टिन्छ पो त उयो त।
चाम्रो भएको नि।
मजाले भात खाएर भ्याएको भए पनि आरामले भ्याउँदैछ नि।
ल मुला गोड्दै गोड्दै हामी चाहिँ आइपुगिसक्यौँ। कम्मर पनि दुख्यो मेरो चाहिँ मुला गोठेकोले, कम्मर दुख्यो। यहाँ चाहिँ अलिक ठग्ने मान्छे छ, ठगेर हाई काट्दै बसिबस्छ, फोन हेर्दै फोन हेर्दै बसिबस्छ ठगेर हो।
हाई आइसक्यो। ठग्छ त, यत्रो चाहिँ कसले गोड्यो? यहाँ बाबाले फोन गर्नुभयो।
म चाहिँ हत्तु भएर यहाँनिर गोडेको गरेको छु, हेरिहाल्नुहोस्। यो टाकटुक मैले गोडेको, उपरको दुईवटा चाहिँ रन्जीले गोडेको हो। हत्तु भएनौ, थाकेनौ, गल्यौ कि थाक्यौ?
गरम भयो,
तिर्खा लाग्यो मलाई,
थाक्यो भने पनि भोलि हामीले गर्ने काम हो, त्यही भएर अब गर्नै पर्यो।
तिर्खा लाग्यो मलाई।
म त मकै पनि रिस उठ्यो भने उखाल्छु है।
यो चाहिँ दामी आएको रहेछ है। ल हामी चाहिँ यो एक गरा चाहिँ सक्यौँ गोडेर हो। आया ढाड चाहिँ हेब्बी दुख्यो। ल अब चाहिँ लागेको घरमा। मलाई चाहिँ ढाड पुरा दुख्यो गोडेकोले चाहिँ, हत्तु भयो, घामले गले पनि। को आएर छिटो सक्यो अरे?
रन्जु जे काममा पनि रन्जुको हात छैन भन्दा फेरि सकेको सकेकै नि।
रन्जु आएर छिटो सकेको अरे। ठिक कुरा गर्छ हो। ल लागौँदैछ भने
मेरो भिडियो बनाउनु छोडेर।
मजाले घाम लाग्यो अहिले चाहिँ, गाउँहरू पनि यस्तो दामी देखिरहेको छ घाम लागेर। ल हत्तु भयो, घामले गलायो भन्दा पनि कामले भन्दा पनि आज त जिउै दुखिरहेछ पुरा। फटाफट जानु घरमा
यत्रो यत्रो को यो?
नाइरा, फटाफट। के भन्छ बा, के भन्छ? हँ ए आम्मा, खोर्सानी त रोप्ने बेला भएछ है ड्याम्मै, कस्तो भइसकेछ यी हेर्नु त। आम्मा हो, कस्तो दामी भइसकेछ है, हरियो भएछ अहिले त। खोर्सानी चाहिँ यति दामी भएन छ अहिले चाहिँ, आम्मा हरियो भएछ हेर्नु न सबै खोर्सानी। यता पनि हरियो भएछ। अब चाहिँ ठिक्कै रोप्ने बेला भएको रहेछ खोर्सानी चाहिँ। कस्तो दामी, आम्मा कस्तो दामी भएछ। अब चाहिँ यो सार दिने बेला भएको रहेछ, बाबाले गोड्नु हुँदैछ। खोर्सानी चाहिँ यति दामी भइसकेको छ, हरियो भएछ। अब चाहिँ गोड्नु हुँदैछ बाबाले।
यहाँ लगभग 4-5 हजार बिरुवा चाहिँ छ होला हौ। 4-5 हजार, 4-5 हजार बिरुवा छैन? छ नि हौ, 4-5 हजार। यस्तो दामी। अहिले त कसरी गोटा? 3 रुपियाँ गोटाहरू पर्दैन बाबा? 3 रुपियाँ गोटाहरू पर्दैन? पटमा हालेर उयो गरेको हुन्छ नि, त्यो त 10 रुपियाँ गोटा भन्दो रहेछ। त्यस्तो महँगो रहेछ अन्त। यो त 3 रुपियाँ गोटाहरू बेच्यो भने ठिकै हुन्छ है। हेरिहाल्नुहोस् आम्मा, सबै खोर्सानीको बिरुवा यति हरियो भएछ अहिले चाहिँ। घाम पनि पर पुगिसक्यो। अब चाहिँ म बेलुकाको लागि घाँस लिनु आएको है। बाबाले चाहिँ त्यहाँनिर खोर्सानीको वरिपरि गोडिदिनु हुँदैछ। घाम चाहिँ पर भएछ है। घाँस चाहिँ बिहान अलिक काटेको छु, अब फेरि थप्नुपर्छ हो। ल, मैले भने चाहिँ घाँसको बारी पनि पुऱ्याइसकेको थिएँ। अलिकति बिहान चाहिँ काटिरहेको थिएँ नि त, अनि अहिले काटेँ। अब घाँसको बारी पुऱ्याइसकेँ। अब चाहिँ तल बारीमा रन्जु चाहिँ हिजो रोपेको टमाटरमा चाहिँ पानी हाल्दैछ है। उसलाई एकछिन सघाउनु जान्छु, किनभने हिजो रोपेको पानी चाहिँ, हिजो रोपेको टमाटर चाहिँ सबै अब यो आज चाहिँ घाम लाग्थ्यो नि त, त्यसले गर्दाखेरि सर्नु साह्रो पर्छ है। पानी हालिदिनै पऱ्यो। पानी हाल्नुको लागि ऊ चाहिँ गएको छ, अनि म पनि जान्छु। अब उसलाई एकछिन सघाएर आउँछु है। रात पनि पर्न आँटिसकेको छ, घाम पनि डुब्न आँटिसकेको छ। अब चाहिँ बाल्टीमा भर्नुपर्छ नि त पानी, सजिलो हुन्छ। हँ हो, त्यही कारण त मैले भनेको त तिमीलाई, बाल्टीमा भऱ्यो भने चाहिँ ढुक्कै हुन्छ अनि फुस्क्यो भने पनि सजिलो हुन्छ हो। बाल्टीमा भरौँ न।
होइन, यता त लगाइदिइहाल्नु,
माथि सुल्केर उयो हुन्छ नि त। यहाँ हाल त,
पानी लाएन भन्दाखेरि के भागी त हाल्छ नि त उम्केर।
म यहाँ भर कि म हाल्छु त्यहाँदेखि तिमी पाइपबाट भिजाउनु।
पाइपमा भिजाउ न, अनि पक्रिबस्नुपर्छ नि त।
एकछिन पक्र न अन्त, एकछिन पक्रिँदाखेरि
कहिले पक्रेर अहिले भातमा पकाउनु आउँथ्यो।
अन्त एक एकवटा भिजाउँदा नि त्यही टाइम लाग्छ होइन?
यस
अन्त
पाइप पक्रिनु त म लगाउँदैछु। नजिक नजिक लगाइहाल्नु,
रात पनि परिगयो, घाम पनि अस्तायो हो। हामी यहाँनिर टमाटरलाई बिरुवालाई पानी लाउँदैछ। हिजोको चाहिँ सबै ओइल्यो नि त घामले, ओइलेको छ नि, सर्नु चाहिँ सर्छ कि ओइलेको छ, सर्नु चाहिँ सर्छ यो सर्छ पानी हालेपछि, तर ओइलिनु चाहिँ पुरा ओइलेको छ।
ओइलिँदैन, सर्छ हल्का।
अब यसलाई टक्कै पानी हालेपछि चाहिँ सर्छ त्यहाँदेखि। सुत्नु आँट्यो है,
हामी चाहिँ जहिले पनि बारीमै हुन्छ है। रात परोस् हामी हाम्रो जिन्दगी बारीमै छ। साँझमा आगो फुक्नुपर्छ घरमा गएर।
भरि नै आँट्यो अब यो पानी भरेपछि चाहिँ।
बस्तीको जिन्दगी यस्तो छ। अरूको त आनन्दै जिन्दगी छ कि होमस्टे हुनेहरू, हामी पो छ त। हाम्रो पो 6 बजी छ त बारीमै। कहिले हाम्रो आनन्दको जिन्दगी आउने है?
त्यही त।
छोराछोरी पढाइसकेर होला। लु टमाटरलाई पानी लगाउँदैछौँ हामी चाहिँ
टमाटर हिजो रोपेको सबै घामले चाहिँ पाक्यो है। अब चाहिँ पानी लगाउनु पर्दैछ यसरी बोकेर।
बोकेर है।
यतिको दुःख नगर्नु हुँदैन।
नानीहरू पढाउनु साह्रै छ, यो टमाटरले भाका टिप्ला जस्तो छैन।
हाम्रो चाहिँ यसरी बारीमै काम गर्दा गर्दै रात पर्छ है। के गर्नु, समस्या यस्तै छ। टमाटरलाई चाहिँ पानी हालिदिएको है। दिउँसो हाल्नु चाहिँ मिल्दैन नि त, दिउँसो चाहिँ घाममा तातिरहेको बेलामा चाहिँ हाल्नु मिल्दैन है। पुरा जमिन तातिरहेको हुन्छ, माटो तातिरहेको हुन्छ, झन् मर्छ। अनि बेलुकाखेरि हाल्दैछु हो। अब चाहिँ यो गरामा चाहिँ हालिसक्यो, अब तल्लो गरामा छ। तल्लो गराको लागि चाहिँ बाल्टीमा भर्दैछ रन्जुले है। एक बाल्टी लिएर जाने, एक बाल्टीले तल्लो गरामा चाहिँ पुग्छ होला। अस्ति रोपेको चाहिँ सरेको छ, अस्ति रोपेको चाहिँ एकदमै मसिनो थियो, त्यो चाहिँ सर्नु चाहिँ सरेको छ है। त्यो बढिहाल्छ बढ्नु त, तल्लोमा हालिदिने है। घाम पनि अस्तै छ हेर्नु न। यसरी रात पर्छ हाम्रो चाहिँ काम गर्दा गर्दै हो। पानी थापिरहेको छ उसले चाहिँ यहाँनिर, एक बाल्टी बनाएर लानुपर्ने हो। लु हेर्नु त, रात पनि परिगयो बारीमा काम गरेर पानी हाल्दा हाल्दा है यस्तो पनि भइगयो, अँध्यारो अँध्यारो भइसक्यो। अनि आजको भिडियो पनि अब यहीँ बारीबाटै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।